पञ्चायत विरुद्धको आन्दोलनमा जेल पनि बसेँ। केपी ओलीलाई पहिलोपटक जेलमै भेट्या हुँ मैले। उहाँ जेलमा हुनुहुन्थ्यो, हामी पनि जेल परेपछि भेटियो। यो 42-43 सालको कुरा हो। त्यसपछि 46 सालको आन्दोलनमा प्रत्यक्ष हामी सडकमै थियौँ, त्यस क्रममा पनि फेरि जेल परियो। अनि जब मदन भण्डारी पार्टीको नेतृत्वमा आउनुभयो खुल्ला भएर, त्यसपछि मदन कमरेडसँग नजिक भएर काम गरियो। अब मेरो चाहिँ भाग्य दुर्भाग्य के हो, मदन भण्डारीको मृत्यु मेरो लागि, सिङ्गो मुलुकको लागि दुर्भाग्य हो, तर पर्सनल्ली काहीँ न काहीँ मेरो लागि पनि दुर्भाग्य हो त्यो। किनभने आजको राजनीतिमा यसो म हेर्छु, कुनै न कुनै नेतासँग एकदम क्लोज इन्टिमेसी भयो भने सजिलो हुँदो रहेछ, नत्र भने नेताहरूको निशानामा परिँदो रहेछ नि त। म त निशानामा पर्दै आएको मान्छे हुँ,
लामो समयदेखि पार्टीभित्र बागी बन्दै आउनु भएको छ तपाईँ।
निशानामा पर्दै आएको। तर मलाई एक बेला मदन भण्डारीले भन्नुभएको थियो, होइन, उहाँले पनि मलाई पछि नै चिन्नुभएको, मैले पनि पछि नै चिनेको, योगेश कामरेड अगाडि बढ्नुहोस् है, तपाईँको भविष्य राम्रो छ, तपाईँ र म एउटै गाउँका हौँ, नजिकको हौँ, वल्लो गाउँ पल्लो गाउँ हौँ,
ताप्लेजुङमै जन्म भयो तपाईँहरू दुवैजनाको।
हामी एकैतिरका पनि हौँ, अगाडि बढ्नु होला, मेरो पुरा तपाईँलाई साथ हुन्छ। मलाई कस्तो धेरै ढाडस भयो नि त्यसले, होइन।